Hello guys, welcome back to our Unisha भ्लगमा तपाईँहरूलाई स्वागत छ। साथीहरू, फेरि पनि म आइसकेको छु न्यू भिडियोको साथमा। साथीहरू, आज चाहिँ खास कुरा के रहेको छ भने नि, आज चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ छ चिचिन्डा है। यो चिचिन्डा मेरो सासू ससुरालाई चाहिँ फिक्कै मन पर्दैन कि यो तरकारी। भन्न त भन्नुभएको थियो थोरै पकाऊ है, मन पर्दैन फेरि त भन्नुभएको थियो, तर आफ्नो तर्फबाट चाहिँ अलि एकदमै म चाहिँ बेस्ट तरिकाले पकाउन खोजिरहेको छु है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँहरूले है, मैले तोरी अनि के भन्छ अरे तोरी लसुन पिसेर म चाहिँ हाल्न गइराखेको छु साथीहरू। अब तोरी लसुनहरू यस्तो पिसेर हाल्यो भने त माछा जस्तो हुन्छ नि त, मिठो लाग्छ है साथीहरू। फेरि सासु ससुराले मन पराउने हो कि होइन पिर लागिसक्यो मलाई फेरि, तर आफ्नो तर्फबाट चाहिँ एकदमै मिठो पकाउन, मिठो तरिकाले पकाएर खुवाउँछु भनेको छु। तर सासु ससुराले चाहिँ कहिले कहिले पनि खाँदैन रे, मनै पर्दैन त भन्नुभएको थियो, तर फेरि किनेर चाहिँ ल्याउनु भएको कि फेरि त के गरौँ त म होइन, पकाउनु त पऱ्यो नि होइन साथीहरू। अब हेर्दै जाऊँ रियाक्सन कस्तो हुन्छ, हेर्दै जाऊँ साथीहरू रियाक्सन कस्तो हुन्छ सासु ससुराको है। के गर्नु भाइ, साह्रै गाह्रो छ भान्से मान्छेहरूलाई, साह्रै गाह्रो छ। पकाउनु त पकाइराखेको छु, लास्ट खाने बेलामा त छि कस्तो नमिठो भन्यो भने त म त बिहोसै हुन्छु कि क्या हो है, पुक्लुकै ढल्छु बिहोस भएर साथीहरू। आलु र सोयाबिन त पकाइदिएको छु, प्लस यो पनि भुजिया बनाइदिउँ भनेर यो थोर थोरै यति मेहनत गरेर यो तासेर है, तोरी लसुन यहाँ केलाएर पुरै पिसेर हालेको छु। यति मेहनत गरेर लास्टमा गएर राम्रो छैन भनिदियो भने त म त ठहरै ढलिहाल्छु नि साथीहरू। के गर्नु, हेर्न सक्नुहुन्छ मैले पकाइराखेको छु यहाँ। अब चाहिँ चट्ट सब नुन खुर्सानी हालेर साथीहरू, पानी मस्त हालेर यो मजाले माछा जस्तो पकाउनलाई छोपेर छोडिदिन्छु। अनि कस्तो हुन्छ है, कस्तो हुन्छ म पनि ट्राई गर्छु, कस्तो हुन्छ होला है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू यो तरकारी, यो भनिदिनुहोस् त हजुरहरूले कसरी पकाउनुहुन्छ, प्लिज कमेन्टमा भन्नु होला है। म चाहिँ यो तरकारी सायदै फर्स्ट टाइमै हो कि पकाउन थालेको साथीहरू। अब यसको अलिअलि हल्का स्मेल आउने भएको कारणले मैले चाहिँ यसमा लसुन पिसेर हालेँ, तोरी पिसेँ है, किनभने स्मेल आउन दिँदैन नि त तोरी, के अरे तोरी र लसुनले है, हल्का माछा जस्तै भइहाल्छ कि, मिठो स्वाद आइहाल्छ माछाको स्वाद। अनि त्यहाँबाट अनि सायद मन पराउनुहुन्छ होला यही आशाका साथमा पकाउँदैछु साथीहरू। के गर्नु हेर्नु न, यहाँ यति थुप्रो काम छ, यत्रो ठुलो घर यता बढार्ने उता बढार्ने साथीहरू, म त पागलै हुन्छु कि क्या हो, के भन्ने है। बिहान उठ्यो यही झाडु लियो, पोछा लगायो, घर कसेरो गर्यो, ए आमामा कहिले छोरी बढ्छिन् र काम सघाइदिनिन् के। 6:30 बजिसक्यो हेर्नु न। घर पनि एकचोटि बढारेर सफा हुने भए पो, दिनमा 2-3 पटक 4-5 पटक बढार्न पर्ने के, बच्चा छन् एकैछिनमा फोहोर बनाउ। हे भगवान्, म त पागलै भइसकेँ साथीहरू, के गर्ने के गर्ने, यस्तो हो मेरो जिन्दगी त। ल हेर्नु यता फेरि भाँडाकुँडा धुनै छ, यहाँ भात पकाइसकेको छु, यो पनि उस गर्नै छ है। अब यहाँ हेर्नु न, यत्रो यो घर पुरै सफा गर्नै छ। अनि त्यहाँबाट यतातिर हेर्नु यो सब बढार्ने, अनि उता आँगन, उता अगाडि त्यो आँगन छ, पुरै आँगन छ उता पुरै घरको अगाडि, त्यो सब बढार्नुपर्छ कि। कतिखेर काम भ्याउँछु जस्तो लाग्छ। बिहान जुरुक्क उठ्यो भने पनि कामै देखिरहेको हुन्छु कि, बुढोले भन्दा पनि तिमीलाई त कस्तो हो फोनै गर्दैनौ भन्छ कि मलाई त। अनि म चाहिँ जुरुक्क उठ्ने बित्तिकै बच्चाहरू सुतिरहेको हुन्छ है, काम देखिरहेको हुन्छु कि, सबैजना सुतिराखेको हुन्छ। अनि म त आमा, म त यो काम त छिटो भ्याउन पाए नि हुन्थ्यो जस्तै मनमा हुन्छ। अनि काम गर्न सुरु गर्छु। बुढो फेरि उता रिसाएर फायर हुन्छ फेरि, तिमी त कसैको बुढीले त बाफ्रे बुढालाई फोन गरेर हैरान पारिराखेको हुन्छ, तिमी त कहिले पनि बुढालाई नसम्झिने भन्नुहुन्छ क्या। अब के गर्नु त साथीहरू है, अब सानो सानो बच्चा छ, छिटो छिटो काम भ्याएन भने त आफैलाई ढिलो हुन्छ, कति गाह्रो हुन्छ नि त काम भ्याउनलाई। घर यत्रो छ, यता बढाएर उता बढाएर लगभग यो बढार्यो भने दुइटै घर र आँगनहरू 1 घन्टा लाग्छ साथीहरू, 1 घन्टा। आफै सोच्नुहोस् न, आफै सोच्नुहोस् कति गाह्रो छ साथीहरू। अनि के गरौँ त होइन। ल म त गफै गफमा साथीहरू यो तरकारीमा त नुन र खुर्सानी त हाल्नै बिर्सेछु भने कि गाइजहरू, के गर्नु है।
लास्टै गफेडी भएको छु है, यो भ्लग बनाउन थालेदेखिबाट चाहिँ लास्टै गफेडी भइदिएको छु के साथीहरू। के गर्नु, कुनै बेला त सास ससुरा देखेर पनि डर लाग्छ भाइ, के भनिरह होला भनेर पनि डर लाग्छ भाइ। के गर्नु के गर्नु, फर्स्ट फर्स्ट टाइम हो, अलिअलि त डर त लाग्छ नै है। पछि पछि त ओहो मेरो बुहारीले त राम्रो काम गरेको रहेछ भन्ने प्रशंसा त पक्कै गर्नुहुन्छ के साथीहरू। यति चाहिँ म बकैताको साथमा भन्न सक्छु होइन। पछि पछि मेरो सासू ससुराले चाहिँ ओहो बुहारीले त राम्रै गरिराखेको रहेछ, हामीले यस्तो यस्तो सोचिराखेको थियौँ भनेर चाहिँ बकैताको साथ भन्नुहुन्छ। किनभने साथीहरू अहिले चाहिँ है अब डर त लाग्छ नै, अब फर्स्ट सुरुमा अब भिडियोहरू बनाइराखेको केही भन्ला कि केही गर्छन् कि भन्ने त डर त लागिहाल्छ। त्यसपछि ए मैले त बेसार पनि हालेको छैन र, तरकारी किन सेतो सेतो देख्यो भने त पुरै है बेसार नै नहालेको रहेछ। आज त कसम या सास ससुराको त मुखबाट गाली नै खान्थेँ क्या म त। हे भगवान्, के के हुन्छ कि मेरो साथमा के के भइरहेको छ के भन्या। हे भगवान्। साथीहरू तपाईँहरू पनि यस्तै हुनुहुन्छ कि म मात्रै हो? कुनै बेला लाइभ बस्छु, कुनै बेला भिडियो बनाउँछु, कुनै बेला यसरी सर्ट भिडियोहरू बनाइरहेको हुन्छु नि, आमामा म त डर लाएर थरर्रै हुन्छु कि कुनै बेला त। के गर्नु, अब अर्काको घर आइसकेपछि अब डराउन पनि परिहाल्यो नि, के गर्नु त है साथीहरू, डराउन पनि परिहाल्यो, के गर्नु। अब उता तरकारी बसाएँ, यता अब बढार्न परिहाल्यो। अब यत्रो बढार्न पनि के थोरै र साथीहरू, के गर्नु। छोरी एउटा चाहिँ 10 वर्षकी गरिदिन्छु भनेको त उल्टै सबै काम थुपारेर हैरान गर्छे। अब म गइराखेको छु साथीहरू कोठातिर। मेरो कोठा हेर्नुहोस् है साथीहरू, अहिले म कति चिटिक्क दिनभरि बनाएर राख्छु। मेरो छोराछोरीले स्कुलबाट आएर के गरेका छन् कोठाहरू साथीहरू देखेर म फेन्ट, पागल पागल साथीहरू। ल ल लौ हेर्नुहोस्, यहाँ कपडाहरू हेर्नुहोस्, ल यस्तो लथालिङ्ग, ल कोठाको हालत हेर्नुहोस्, यस्तो हुन्छ त कोठा, कोठाको हालत हेर्नुहोस् न, यस्तो हुन्छ र भने मेरो कोठा। हे भगवान्, हे भगवान्, अब मैले यो कतिखेर गर्ने के? अनि म नातेर आउँदैन त साथीहरू, भन्नुहोस् त। एकतिर बेलुका भइराखेको हुन्छ, एकतिर हाँस कुखुरा पसाउनु पर्ने हुन्छ त्यत्रो है। अब यतातिर लुगादेखि लथालिङ्ग पुरै। हे प्रभु, हे प्रभु, म त कुनै बेला नि साथीहरू काम गर्दा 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 नि म त बेकार बिहे गरेछु जस्तो नि लाग्छ के मलाई त। के गर्नु है, यस्तो रहेछ जिन्दगी त भनेको त, कसम भन्या। तपाईँहरू साथीहरू केटी हुनुहुन्छ भने छिटो छिटो त बिहे गर्दै नगर्नुहोस् है। पहिलाको जस्तो जिन्दगी त फेरि पनि बिहे गरेर गइसकेपछि बुढाको घरमा त पाउन गाह्रै हो के, गाह्रै हो। यति धेरै यति धेरै काम गर्नुपर्छ नि, आफू कति पुलपुलेर बसेको हुन्छ है माइती घरमा, गरे नगरे नि, तर म चाहिँ काम गरेरै आएको, गरेको पनि। बट यो बच्चाहरू भइसकेपछि चाहिँ काम नभ्याउने के साथीहरू, बच्चाहरूले गर्दा काम नभ्याउने के, के गर्ने त साथीहरू, के गर्नु, यस्तै छ जिन्दगी, यस्तै छ। म त पागल भइसकेको छु, पागल, काम गर्दा गर्दा। ल यो भिडियो बनाउँदा नि कति हिँडेको भनिराख्नुहुन्छ है, कामै यस्तै छ, काम गरिराखेको बेला म भिडियो बनाइराखेको, अब यस्तै छ, के गर्नु है। ए तरकारी फेरि डढ्ने हो कि के गर्ने हो थाहा छैन। एकछिन फेरि म यहाँ राखेर चाहिँ अब तरकारी हेर्छु साथीहरू, कस्तो भइराखेको छ त तरकारी। सो गाइज, बास्ना त एकदम मिठो आइराखेको छ, तर कस्तो हुन्छ है हेर्नुहोस् त साथीहरू, हेर्दाखेरि त कस्तो मिठो होला जस्तो लपक्क देखिराखेको छ, मरमसला लागेको है, कस्तो राम्रो देखिराखेको छ नि है। मलाई चाहिँ सबभन्दा पिर त्यही हो कि साथीहरू, म चाहिँ आफ्नो तर्फबाट सधैँ बेस्ट तरिकाले पकाउने कोसिस गर्छु है, तर मलाई चाहिँ सबभन्दा रिस उठ्ने चाहिँ त्यही हो कि नराम्रो भयो भन्दै भने त म त पागल सरी हुन्छु कि साथीहरू, पागल सरी। साथीहरू अहिले फेरि सासू चाहिँ फेरि छोरालाई लिएर खेलाउन गएको, आएपछि फेरि अहिलेसम्म काम भ्याएन भन्दाखेरि त थरर्र हुन्छु कि क्या हो साथीहरू। त्यही भएर म त अब अब तरकारी यत्तिकै छ्याप छ्याप छुपछुप पानी हालेँ होइन। अब चाहिँ म चाहिँ कामतिर लाग्न पर्यो, एकछिन त अब भिडियो पनि बनाउनै पर्यो, के गर्नु त है। हाम्रो जिन्दगी नै यस्तै छ, कुनै बेला नि फुर्सदै हुँदैन भन्या है, के गर्नु भन्या। साथीहरू अहिले म चाहिँ तरकारी पाकिसकेपछि टेस्ट गरेर हजुरहरूलाई बताउँछु साथीहरू। त्यसको लागि चाहिँ हजुरहरू एकछिन वेट गरिदिनु होला है साथीहरू। म चाहिँ यहाँ बढार कुराहरू गर्न गइराखेको छु, किनभने साथीहरू यस्तो गाह्रो छ नि, यस्तो गाह्रो छ, के भन्नु जिन्दगी। छोराछोरी नपाउँदा त स्वर्गै हो, छोराछोरीहरू पाएपछि त काम कहिले सकिन्न नि भाइ, कहिले सकिन्न, पागलै हो काम गर्दा गर्दा त बाहिर। किनभने हामीलाई त छोरी मान्छेहरूलाई बिहे गरेर आएपछि बाहिर काम गर्न जानै पर्दैन के, बाहिर काम गर्न जानै पर्दैन। अनि घरको कामलाई काम होइन भन्छन्, के गर्ने, घरको काम त भ्याइ नभ्याइ हुन्छ, बाहिरको काम चाहिँ कतिखेर गर्न जाने के है। बाहिरको काम गरेन भने चाहिँ कामै गरेन भन्छ, खाना मात्र त पकाएको हो नि भन्छ। तर हेर्नु त साथीहरू, घरकै काम भ्याइ नभ्याइ हुन्छ त के गर्नु। तर आनन्द भनेकै सानै घरमा हुँदो रहेछ आनन्द के। एकछिन बढार कुढार गऱ्यो, सफा गर्न पनि परेन, आनन्द के। सबभन्दा आनन्द त झन् माटोको घरमा एकचोटि लिप्यो, एक महिना जति आनन्द, न पोछा लाउन पर्यो न केही गर्नु पर्यो। साथीहरू आजभोलि चाहिँ हरियाली भएको छ है, खेततिर राम्रो भएको छ, देख्दा पनि हराभरा एकदमै राम्रो लाग्छ कि साथीहरू है। एकछिन चाहिँ म तरकारी पकाउँछु साथीहरू। अहिले चाहिँ म बढार्दैछु कोठाहरू। उफ, थकाइ लाग्छ साथीहरू, म त दौडी दौडी यसरी नै काम गरिरहेको हुन्छु कि के गर्नु। कपाल पनि हेर्नु न, यस्तो गर्मीमा यहाँ डल्लो पारेर बस्नुपर्छ नि, यहाँ कपाल पनि डल्लो न डल्लो। साथीहरू मैले चाहिँ आज सर्ट भिडियो बनाएको छु, सबैजनाले हजुरहरू मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला है त, कस्तो बनाएको छु। अनि के अरे के भन्छ अरे साथीहरू, मेरो यो भिडियोलाई हेरेर सबैजनाले कमेन्ट गरिदिनु होला है। तपाईँहरूले चाहिँ चिडा कसरी पकाउनुहुन्छ हजुरहरूले कमेन्ट गरिदिनु होला, त्यही आधारमा मैले पनि भोलि फेरि पनि पकाउने छु कि साथीहरू, मिठो बनाएर। आज चाहिँ फर्स्ट टाइम हो, कस्तो हुन्छ अहिले हजुरहरूले रियाक्सन हेर्नु होला है। साथीहरू म चाहिँ अब तरकारी टेस्ट गर्न जाँदैछु है, हजुरहरूले देख्न सक्नुहुन्छ यतिको भइसकेको छ। म चाहिँ टेस्ट गर्छु, तर यो झोल चाहिँ निकाल्दिनँ है, यो झोल चाहिँ मैले पुरै सुकाउने छु साथीहरू। अहिले चाहिँ म चाहिँ टेस्ट गर्न जाँदैछु है, एउटा निकालेको छु कस्तो छ। साथीहरू यो तरकारी चाहिँ नि यत्तिको मेहनत गरेर पकाउँदा चाहिँ खासै मिठो नरहेछ क्या, मलाई त मिठो लागेन, बुवा आमालाई झन् के मन पर्ला र। साथीहरू अब झोल सुकिसक्दासम्म चाहिँ कस्तो हुन्छ, अहिले चाहिँ खासै मलाई मिठो लागेन है, अहिले चाहिँ खासै मिठो लागेन साथीहरू, के गर्ने। झोल त फेरि टेस्टी छ भनेको, खान लाग्दा यो चाहिँ कस्तो कस्तो अलि लाग्दो रहेछ कि, म पनि आजसम्म कहिले पनि खाएको थिइनँ है, मलाई खासै यो मन पनि पर्दैन है, बुवा आमालाई पनि मन पर्दैन। अब हेर्दै जाऊँ कस्तो हुँदो रहेछ है। मैले खाँदा त मलाई चाहिँ मन परेन है साथीहरू, किनभने म यो तरकारी के यस्तो हो भने त अब कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। मैले चाहिँ आजसम्म कहिले खाएको थिइनँ के, कसम आजसम्म कहिले खाएको थिइनँ। यत्तिको मेहनत गरेर पकाउँदा पनि मिठो भएन कि साथीहरू, छोडिदिनुहोस् अब कुरा। सो गाइस तरकारी म त भनेको कति मिठो लाग्छ भनेको त यस्तो भइगयो नि, के गर्ने। खाए ठिकै छ, नखाए हाँस कुखुराले भोलि खान्छन्, के हर होइन। सो गाइस मेरो भिडियोलाई सबैजनाले वाच गरिदिनु होला, हेरिदिनु होला है, सबैजनाले सेयर गरिदिनु होला र सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त। म फेरि पनि भोलि आउनेछु न्यू भिडियोको साथमा साथीहरू। हजुरहरूले त्यस बेलासम्म चाहिँ मेरो यो भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला साथीहरू, यही भन्न चाहन्छु। सो वेट इन वाच है साथीहरू, म भोलि फेरि आउनेछु न्यू भिडियोको साथमा। अनि मेरो न्यू भ्लगमा पनि आउनु होला भोलि म, ए सरी मेरो चाहिँ लाइभमा पनि आउनु होला र सर्ट भिडियो पनि सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला साथीहरू, यही भन्न चाहन्छु। सो म घरको बुहारीलाई चाहिँ सबैजनाले सपोर्ट गर्नु होला है त साथीहरू।
सबैजनाले सपोर्ट गरेर मलाई कमेन्ट पनि गर्नुहोला है त। हजुर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज है साथीहरू, सबैजनाले सपोर्ट गरिदिनु होला, म यही भन्न चाहन्छु। सो बाई बाई गाइजहरू, यति भन्दै म चाहिँ अब कामतिर लागेँ, नत्र भने टाउको समाएर बस्नु पर्ला है त। बाई बाई साथीहरू, बाई। साथीहरू, तरकारी चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ रेडी भइसकेको छ है। सो गाइज, अहिले चाहिँ पाकिसक्दा तरकारी त वाउ छ है, वाउ, सो टेस्टी भयो साथीहरू, एकदमै मिठो भएको छ। अघि चाहिँ पाक्दै थियो, पाकेको थियो, मैले चाखेको थिएँ। सो गाइज, अहिले चाहिँ मैले चाखेर देखाउँछु है। ओए के हो? सो गाइज, सासु ससुराको मुखबाट गाली खाइन्न। सो यति दामी भएको छ, याम्मी भएको छ है तरकारी। सो गाइजहरू, फर्स्ट टाइममा पकाएको पनि यति मिठो भयो, साह्रै खुसी छु। अब चाहिँ पक्कै पनि अब गाली सुनिन्न, मिठो। साथीहरू, सबैजनाले मेरो भिडियोलाई हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू है। यही भन्न चाहन्छु। युनिसा थरुनीजीको भ्लगलाई हेरेर सबैजनालाई इन्जोय गरिदिनु होला, यही भन्दै साथीहरू बाई बाई। आजको लागि यही नै हो भिडियो है। भोलि फेरि आउँछु नि, फेरि आउनुपर्छ है मेरो भिडियोमा साथीहरू। किन आउने हो, आउनु है, आउनु, मेरो भिडियो हेर्नु, कमेन्ट गर्नु है, सबैजनाले गर्नुपर्छ। त्यो तर्केर भाग्ने होइन फेरि, ओहो यो थरुनीले त यस्तो बनाउँदै रहेछ भनेर है। म चाहिँ साथीहरू अब चाहिँ एउटा प्लान बनाएको छु, नेपाली मात्र कति बोल्नु के है, म चाहिँ आफ्नै भाषामा, चौधरी भाषामा बोलेर भोलि म भिडियो बनाउनेछु। सुनेर नहाँस्नु होला नि फेरि है, सुनेर नहाँस्नु होला हाम्रो भाषा। म चाहिँ कतिखेर भनेपछि अब कतिखेर भ्याउँछ, म चाहिँ भोलि बनाउँछु बनाउँछु कि छोरीसँग भिडियो बनाउँछु बनाउँछु म छोरीसँग चौधरी बोलेर। त्यो भिडियोलाई सबैजनाले हजुरहरूले हेरेर सपोर्ट गरिदिनु पर्ने हुन्छ है, कमेन्ट गरिदिनुपर्छ र सब्सक्राइब गरिदिनुपर्छ सबैजना साथीहरू। त्यति भन्दै साथीहरू बाई बाई।